यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष अग्रवालज्यू, विशेष अतिथिको रूपमा उपस्थित माननीय सञ्चार मन्त्रीज्यू, मान्यज्यूहरू, चेम्बरका पदाधिकारी साथीहरू, चेम्बरका सम्पूर्ण अग्रज अगुवा साथीहरू, व्यवसायी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपालको सबभन्दा जेठो व्यावसायिक सङ्गठन chamber of commerce, Nepal chamber of commerce, जो आफ्ना 74 वर्ष पुरा गरेर 75औं वर्षमा चलिरहेको छ। यस सङ्गठनले आठौँ एक्सपो आयोजना गरेको छ, जहाँ विभिन्न देशहरू चीन, दक्षिण कोरिया, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड, कुन कुन देशहरूले, भारतले पनि भाग लिएको होला। यी देशहरू समेतको सहभागितामा यो प्रदर्शनी एक्सपो तपाईँहरूले आयोजना गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण छ यो। र खुसीको कुरा के हो भने अब आइटी सेक्टर हाम्रो चर्चाको मात्रै होइन कि हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। यस एक्सपोको पनि एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ यो। तसर्थ म यस प्रदर्शनी मेलाको, 5 दिने प्रदर्शनी मेलाको अत्यन्तै भव्य सफलताका साथ सुसम्पन्न हुन सकोस्, यसमा धेरै दर्शकहरूले, भिजिटरहरूले भाग लिएर यसको अर्थ, महत्त्व बुझ्न सकुन्, लाभ लिन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु सफलताका लागि। नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यस बीचको गएको समयको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर 1200-1300 डलरको स्थितिमा अत्यन्त न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ र हामी सबै यस कुरामा जुट्नु परेको छ। यसै सन्दर्भलाई ख्यालमा राखेर नेपाल चेम्बर अफ कमर्सले यस प्रदर्शनी मेलाको आयोजना गरेको छ र यसबाट अघि मैले भनेका क्षेत्रहरू, खास गरी अर्थतन्त्रका क्षेत्र, त्यसमा पनि उद्योग व्यापारको क्षेत्र र आइटीलाई पनि एउटा निर्यातको विषय बनाउने, आइटी इन्डस्ट्रीको रूपमा र आइटी इन्डस्ट्रीलाई अगाडि बढाएर यसलाई पनि एउटा निर्यात व्यापारको रूपमा हामी लान सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। हामीलाई सफलता नमिल्ने कुरै छैन, सफलता मिल्छ। यसभन्दा अगाडि पनि मैले प्रधानमन्त्री भएर हेरेको छु। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामीले 3 वर्षको दौरान बिना इन्फ्रास्ट्रक्चर विकास सम्भव छैन। विकासको पूर्वाधार भनेर, पूर्वाधार भनेकै विकासको पूर्वाधार हो। पूर्वाधारै नभइकन, आधारै नभइकन, पूर्वाधारै नभइकन कुन जगमा जग बिना घर बन्दैन भने जस्तै पूर्वाधार नभइकन उद्योग, व्यापार, अर्थतन्त्र केही पनि अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ। हवाई पूर्वाधार, एयरपोर्टहरू विस्तार गऱ्यौँ, निर्माण गऱ्यौँ, बलियो बनायौँ। काठमाडौँको एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेर जत्रोसुकै विमान पनि बस्न सक्ने त्यो त्यसै बेला गऱ्यौँ। जनकपुरमा हामीले रेल ल्यायौँ, त्यसले आवागमनमा जनकपुरवासीहरूलाई ठुलो मद्दत पुर्याएको छ। अझ धेरै रेल सेवा बढाउनुपर्छ भन्ने त्यहाँको माग छ। हामीले इनलाइन वाटर वेजलाई प्रयोग गर्नुपर्छ र नदीको बाटोबाट समुद्रमा गङ्गा हुँदै, बे अफ बङ्गाल हुँदै समुद्रसम्म जानुपर्छ भन्ने कुराहरू हामीले त्यो पनि प्रयोग गऱ्यौँ। सँगसँगै हामीले त्यस बेला मानिसहरूले मजाकको विषय बनाए। समुद्रको खास जमिनको किनारा भन्दा केही परसम्म मात्रै त्यस देशको समुद्र रहन्छ, बाँकी समुद्र सबैको साझा समुद्र रहन्छ। त्योसम्म पुग्ने हामीले बाटो बनाइसकेपछि हाम्रो पनि समुद्रमा हामी साझा समुद्रमा प्रवेश गर्न सक्छौँ। अरूले लिएको लाभ हामी पनि लिन सक्छौँ। त्यसका लागि चिनतिरबाट, भारततिरबाट, दुवैतिरबाट पर्याप्त बन्दरगाहहरू हामीले लिएका छौँ। अझै पनि आवश्यक पऱ्यो भने लिन सक्छौँ। यसरी विभिन्न बन्दरगाह र त्यसलाई सदुपयोग गर्नका लागि सुखा बन्दरगाह, यी कुराहरू हामीले गरेका छौँ। र ती सबैको प्रयोग गर्नका लागि, ती हामीले सामान ल्याउनका लागि, हामी उपभोक्ता हुनका लागि मात्रै हामीले समुद्रको प्रयोग गर्ने, नदीको बाटोको प्रयोग गर्ने, हवाई यातायातको प्रयोग गर्ने भनेको होइन। हामी व्यापारमा पनि उत्रिनका लागि। म खास आयातलाई व्यापार भन्दिनँ, व्यापारीका लागि आयात व्यापार हुन्छ, राष्ट्रका लागि उपभोक्ताका लागि आयात व्यापार हुँदैन। मैले बजारमा गएर केही सामान किनेर ल्याएँ भने त्यो व्यापार होइन, त्यो किनेको हो। बजारमा गएर केही बेचेँ भने त्यो चाहिँ व्यापार हो। बेच्नु व्यापार हो, किन्नु व्यापार होइन। त्यसर्थ हामीले बेच्नका लागि आफ्नो उत्पादन गर्नुपर्दछ। त्यो उत्पादन ठुलो स्केलमा गर्न सक्नुपर्दछ। सानो स्केलमा भयो भने व्यापार हुँदैन, हामी निर्यात गर्न सक्दैनौँ। त्यस्तो बाहिर त गाउँमा पल्लो घरमा पाइएला, पल्लो घरमा पाइएला, छिमेकमा पाइएला, गाउँको टुरे पसलहरूमा, सानो बजारमा पाइएला। तर अन्त विदेश हामी निर्यातका कुरा गर्छौँ भने सानो उत्पादनले निर्यात हुँदैन। ठुलो उत्पादन बढाउन सक्नुपर्छ। ठुलो मात्राको उत्पादन भयो भने जेसुकै पनि बिक्री हुन्छ यस धरतीमा। उत्पादन गर्न सक्नु पर्यो। कुन चिज कहाँ बिक्री हुन्छ भनेर ठम्याउनु पर्यो र त्यहाँ पुर्याउनु पर्यो। आजको यातायातको सुगमताको सन्दर्भमा हामीले अहिले 77 जिल्लाका सदरमुकामहरू छोइसकेका छौँ। चीनसँगको सम्बन्धको प्रसङ्गमा पनि किमाथाङका बाटो त्यसको ब्रेक थ्रु भइसकेको छ। किमाथाङकामा हामी पुग्यौँ। अब त्यहाँ एउटा पुल बन्ने बित्तिकै चीनसँगको व्यापार हाम्रो सजिलो हुन सक्छ, अल वेदर। तर हामीसँग न भारतमा निर्यात गर्ने कुनै सामान छ, न चीनमा निर्यात गर्ने कुनै सामान छ। हामीले आयातित वस्तुको निर्यात भनेर व्यापारको आँकडा देखाउनुको केही पनि अर्थ छैन।
विशेष गरी जापानी समुदायका साथीहरूलाई हामी यहाँबाट छुटिरहेका तपाईँहरूलाई यो हाम्रो अहिलेको प्रचारको लागि सहभागिताको लागि यहाँसँग हार्दिक धन्यवाद गर्न चाहन्छौँ।
आजको यस प्रदर्शनीको सहआयोजक व्यापार तथा
हामी
निर्यात प्रवर्धन केन्द्र है, त्यसको डिजी पनि यहाँ हुनुहुन्छ। र हाम्रो जुन व्यापारको आँकडा, निर्यातको आँकडा देखिएको छ, त्यो आँकडा पनि सही सत्य होइन, त्यो पनि नक्कली आँकडा हो। कि हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिया छ। अर्थात् हामी ल्याउँछौँ बेच्छौँ, ल्याउँछौँ बेच्छौँ, त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ, त्यो चाहिँ हाम्रो व्यापार हो। हामीले सानातिना कुरामा चित्त बुझाउने, सानो मुनाफामा चित्त बुझाउने, पेट पालिएकै छ भनेर चित्त बुझाउने कुरा होइन। हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग, व्यापार, क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ, अनि मात्रै धनीतर्फ हामी लाग्छौँ। नेपालमा थोरै मात्रै बचतकर्ताहरू हुनुहुन्छ, साँच्चैको बचत। हामी भविष्यका लागि बचत गरौँ भनेर घर घरमा खुत्रुके बनाउन सिकाउँछौँ नि, अनि चाहिने कुरा पनि खर्च नगरेर खुत्रुकेमा हालेका हुन्छौँ। त्यसले पनि अलिकति मितव्ययिता हुन मद्दत गर्ला, त्यो पनि एउटा बचत त होला, तर के बचत हो त्यो? बचत भनेको वास्तवमा आफूलाई घर परिवार खर्च चलाउन खर्च गरेर जो रकम बाँकी रहन्छ त्यो बचत हो, त्यो मात्रै हो बचत। खाजा खान दिएको पैसा छोरीले खाजा सस्तोमा या कम्ती खाएर खुत्रुकेमा हाले हुन्छ, बचत होइन। बिचरा भोको पेट नभरेर खुत्रुकेमा हालेको पैसालाई बचत भनिँदैन, नखाएर राखेको जतन गरेको पैसा हो। त्यसकारण हामीले खोजेको हाम्रो राष्ट्रको स्थिति यस्तो बचतवाला होइन। खोलौँ ब्याङ्क खाता हामीले चलाएका छौँ, अलिकति थोरै भए पनि अभ्यास होस् भनेर, कमसेकम रक्सीमा जाने पैसा, चुरोटमा जाने पैसा, खैनीमा जाने पैसा, गुटखामा जाने पैसा, गुटखा व्यापारीहरू चिन्ता गर्नु पर्दैन, लत बिग्रिया मान्छेले खाइहाल्छ, मैले जति भने पनि तपाईँहरूको व्यापार फरक पर्नेवाला छैन। सिगरेट नखाऊ भनेर सिगरेट छोड्या छ र कसैले कम्पनी छुट्या छन् र रक्सी नखाऊ भनेर भट्टी अथवा आयात कम भएको छ र, त्यसो भएर बानी बिग्रिया मान्छेले त्यो चालु नै राख्छ। तर यो राम्रो होइन। मेरो फेरि पनि रिक्वेस्ट छ, यो गुटखा सुटका नखानुहोस्, मुखमा क्यान्सर नल्याउनुहोस्, फेरि पनि आग्रह छ। राम्रो बानी गरौँ, राम्रो काम गरौँ, आफू पनि सप्र्यौँ, देशलाई पनि सपारौँ, मेरो आग्रह। यसै उद्देश्यमा आफू पनि सप्र्यौँ, देशलाई पनि सपारौँ भन्ने उद्देश्यमा यो एक्सपो तपाईँहरूले आयोजना गर्नुभएको छ। यसले खास गरी आइटीको सेक्टरमा, एआईको सेक्टरमा, र अघि उद्घोषिका चेलीले भन्नुभयो अहिले अलिबाबा.com वाला जुन आएको छ एआई, अब च्याट जिपिटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ, किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। अब यो ब्रुसली जस्तो आयो क्या, ज्यान सानो सानो छ, यी झड्याङ झुडुङ हानिहाल्छ ढालिहाल्छ खालको पो आयो त। अचानक आयो, आइसक्दाखेरि यसले तहल्का मचायो। विश्वव्यापी परिचय 24 घन्टामा विश्वव्यापी परिचय स्थापित गर्यो र कम्प्युटरिङ सेक्टर, एआई सेक्टर यसलाई वास्तवमा एउटा झट्का दियो कि कसरी सस्तोमा गर्न सकिन्छ, कसरी सस्तोमा उपभोक्ताहरूलाई सस्तोमा उपलब्ध गराउन सकिन्छ। जसले गरोस्, हामी त उपभोक्ता हौँ अहिलेका, हामीलाई सस्तो चाहिएको छ, तर सधैँ हामी उपभोक्ता नै हुन्छौँ भन्ने कुरा होइन। हामी यो त ज्ञानको उत्पत्ति भएको ठाउँ, विज्ञानको उत्पत्ति भएको ठाउँ हो यो भूभाग धरतीको।
यो ज्ञानको विज्ञानको उत्पत्ति भएको ठाउँ सधैँ पछाडि पर्छ भन्ने छैन। एउटा कोलोनियल एरा थियो, जुन कोलोनियल एरामा हामी पछाडि पऱ्यौँ, किनभने हाम्रोमा आफ्नैमा फ्युडलिजम थियो, सामन्तवाद थियो। त्यसकारण त्यसले हामीलाई जकडेर शिक्षाबाट वञ्चित गरायो। बाहिरी दुनियाँतिर हामीले पर्खाल परि के छ थाहा पाएनौँ।
यहाँबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हलो कुटो कोदालो, एक मानाको बन्दोबस्त,
यताबाट हामीले विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, स्वागत साथीहरू,
यसैमा हामी त सीमित भयौँ। छोरी माग्न जाँदाखेरि भन्ने चलन थियो, एक मानाको बन्दोबस्त छ, तपाईँको छोरी पाल्छ मेरो छोराले, चिन्ता गर्नु पर्दैन भन्ने।
गर्न चाहन्छौँ।
एमै त्यति पेट पाल्ने मात्र, एक मानाको बन्दोबस्त भनेको के? पेट पाल्ने, भोकै मर्दिन है तपाईँकी छोरी भनेपछि ढुक्क भएर माइतीले जिम्मा लाउने। पानी कति टाढा बोक्नुपर्छ भन्ने कुरा छैन। जान 1.5 घन्टा 2 घन्टा, आउन 1.5 घन्टा 2 घन्टा, 3 घन्टा 4 घन्टा पानी लिएर आउन लाग्थ्यो। तर एक मानाको बन्दोबस्त छ भनेपछि ढुक्क हुन्थ्यो। पानी बोके पनि खाना त पाउँछिन् भन्थ्यो।
सम्माननीय राष्ट्रपतिज्यूको
हामीले त त्यस्तैमा सदियौँसम्म त्यस्तैमा चित्त बुझाएर बस्नु पर्यो।
आरम्भ गऱ्यौँ। त्यो ऐतिहासिक
नेपाल च्याम्बर अफ कमर्सको भिजनरी एटिट्युडलाई धन्यवाद भन्न चाहन्छु।
हामीले र आज
कमसेकम अहिले 75 वर्ष अगाडि
जानकारी गराउन चाहन्छु।
नेपालमा उद्योग व्यापार फैलाउनुपर्छ, विस्तार गर्नुपर्छ भनेर म जन्मिनभन्दा 1 वर्ष 5 महिना अगाडि अथवा मभन्दा 1 वर्ष 5 महिना जेठो छ यो च्याम्बर। यो 7 साल आश्विनमा जन्मियो, म 8 साल फागुनमा जन्मियो। यति अगाडि नै नेपालमा उद्योग व्यापारको क्षेत्रमा काम गर्नुपर्छ भनेर, तर जन्मिएका बेला यसले ठुला सपना देख्ने अवस्था पनि थिएन, साना सपना देखेर जन्मियो यो, किन वातावरणै थिएन। सपना ठुल्ठुला देख्न सपनालाई पनि छेकिदिन्छन् अवस्था र परिस्थितिहरूले। त्यस्तै यसका पनि सपनाहरू छेक्ने पर्खालहरू थिए। नयाँ परिवेश आएपछि लगभग केही समयपछि यसको जन्मसँगै नेपालमा उथलपुथल सुरु भयो र केही समयपछि म जन्मिनभन्दा 1 वर्ष अगाडि राणा शासन ढल्यो र एउटा नयाँ परिवेश आयो। तर फेरि पनि उद्योग व्यवसायका लागि राम्रो परिवेश आइसकेका थिएन। सञ्चालकहरूको, चालकहरूको, लिडरहरूको समेत ध्यान जानु पर्यो नि त्यतापट्टि। राजनीति बाहेक अरू धेरैतिर ध्यान जान पाएको थिएन, सकेका थिएन। नेपालमा पोलिटिकल लिडरहरूले पोलिटिक्स बाहेक इकोनोमीको कुरा गरेको, अर्थतन्त्रको कुरा गरेको, समाज विज्ञानको कुरा गरेको, आफ्नो संस्कृतिको कुरा गरेको, यी चिजहरूको सामाजिक महत्त्वको बारेमा चर्चा गरेको हामी प्राय सुन्दैनथ्यौँ। उहाँ एउटा पुस्तक विमोचनमा गयो, पुस्तकको बारेमा चर्चा हुँदैन थियो। आफू त अब राजनीतिक व्यक्ति भएको हुनाले यो पढाइ सढाइ पुस्तक सुस्तक के के हो, यो के विमोचन भने के हो त्यति थाहा छैन, राजनीति चाहिँ म दुई चारवटा कुरा भन्छु है भनेर थाल्ने त्यो अवस्था थियो। अनि हाम्रो कृषिको बारेमा कुराकानी छ, राजनीतिकै कुरा हुन्थ्यो। उद्योगको बारेमा कुरा छ, राजनीतिकै कुरा हुन्थ्यो। राजनीतिक मान्छेले राजनीतिक कुरा गर्नुपर्छ भनेर अरू कुरा थाहै नभएपछि, अरू कुरामा रुचि नै नभएपछि कहाँबाट कुरा गर्नु? त्यस स्थितिबाट बल्ल हामी नेपाललाई अब समग्र सामाजिक परिवर्तन, समग्र सामाजिक विकास, यसको पक्षमा अब समग्रतामा चिन्तन गर्न थालेका छौँ। त्यसै कारण मैले भन्दाखेरि डेमोक्रेसी भनेको पोलिटिकल फ्रिडम आदि मात्रै होइन, डेमोक्रेसी कम्प्रेहेन्सिभ हुनुपर्दछ, जुन डेमोक्रेसीले समाजका समग्र कुराहरूलाई व्यवस्थित गर्नुपर्दछ। हाम्रा लागि समेत पनि उहाँहरूले भनिराख्नुभएको छ के के कुरा दुईतिरकै लाभ लिन पाइने भयो, उताको पनि सुनिन्छ यताको पनि सुनिन्छ। भाग्यमानी हौँ हामी। खैर, आज हामी गम्भीर छौँ। देशको अर्थतन्त्र कसरी अगाडि बढाउने र यसमा साइन्स एन्ड टेक्नोलोजीको प्रयोग नभइकन, र यो के हो आइटी, आर्टिफिसियल इन्टेलिजेन्स, यिनीहरू के हो भन्दाखेरि वास्तवमा साइन्सको कुरा हो, यो टेक्नोलोजीको कुरा हो। यसको प्रयोग उत्पादनमा, यसको प्रयोग समाजका विभिन्न क्षेत्रका उत्पादनमा, विभिन्न क्षेत्रका क्रियाकलापमा यसको प्रयोग। टेक्नोलोजीले वास्तवमा मानिसको समयलाई सजिलो बनाइदिन्छ। हामीले कतिवटा गणना गर्न पर्यो भने सामान्य गणनाका लागि पनि कति समय लाग्ने ठाउँमा कम्प्युटरले सेकेन्डभरमा गर्दैछ। त्यसो भएर हाम्रो समय र हाम्रो मेहनत, हाम्रो बौद्धिकता, त्यसलाई सरल ढङ्गले उसले सपोर्ट गरिदिएको छ, आश्चर्यजनक ढङ्गले सपोर्ट गरेको छ। अत्यन्तै नकल गर्न सक्ने, अत्यन्तै अल्गोरिदम, त्यो मान्छेको मनोविज्ञान रुचि पहिल्याउन सक्ने, कतापट्टि यसको रुचि छ त्यो पहिल्याउन सक्ने र धेरै ठाउँका धेरै चिजहरू एकैचोटि अध्ययन गरेर त्यो अध्ययनको निष्कर्ष ल्याउन सक्ने। यदि नेपाल चेम्बर अफ कमर्सको सम्बन्धमा मलाई एउटा वक्तव्य लेखिदिनु पर्यो भन्यो भने, भनिदिनुहोस् न एउटा वक्तव्य कस्तो दिउँ भन्यो भने उसले सस्वर वक्तव्य, ल सुन्नुहोस् त्यसो भए नेपाल च्याम्बर अफ कमर्सको बारेमा म तपाईँलाई केही कुराहरू बताउँछु भनेर खुरुखुरु भनिदिइहाल्छ। त्यो कुरा फेरि प्रिन्टमा पनि दिइहाल्छ सजिलो। यो कहिले स्थापना भयो, के गर्यो, कसो कसो गर्यो, कतिवटा अधिवेशन भयो, कस्तो भयो, यो सबै कुरा त्यसले चाहिँ कहाँ कहाँबाट अघि खोजिसक्छ, तयार गरिसक्छ। यति छिटो माध्यमको रूपमा सङ्कलन पनि त्यसै गरी गर्छ, नकल त्यसै गरी गर्छ। र सबभन्दा यसको खतरनाक कुरो, समाजलाई बिगार्ने कुरा चाहिँ यसको दुरुपयोग गरिने कुरासँग पनि हामी सतर्क हुनुपर्छ। मैले थुप्रै ठाउँमा संयुक्त राष्ट्रसङ्घमा पनि भनेको थिएँ, यसको जुन क्यापासिटी छ त्यसको मिसयुज हुन नपाओस् र यसले फैलाउने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन आदि कुराहरूले समाजलाई धेरै बिगार्न सक्छ र मान्छेले सही हो कि गलत भनेर छुट्याउन गाह्रो पर्ने गरी सर्लक्क यही ड्रेसमा यसै गरी उभिई उभि म सर्लक्क त्यतापट्टि सर्छु, बाजा बज्छ, म नाचिदिन्छु, कसरी होइन भन्ने। दर्शक तिनै छन्, सबै हाँसिराखेका छन्। अहिले मेरो कुरा सुन्दै हुनुहुन्छ, जुन चेहरा तपाईँहरूको छ त्यही चेहरा त्यहाँ म नाचिदिन्छु, सबै प्रसन्न भएर सुनिराखेका छ, उता नाच हेरिराखेका छ, कन्फ्युजन पनि गर्छ। त्यसकारण सावधान पनि हुनुपर्छ योसँग र यसको ह्यान्डल पनि सावधानी साथ गर्नुपर्छ। यद्यपि एउटा चिन्ता कि मानिसहरूको एआईले मानिसलाई निकम्मा बनाउँछ भन्ने कुरा होइन, यो त एउटा बटन स्विच र अनको मात्रै कुरा हो मान्छेका लागि त। त्यसको सबै तमासा त स्विच अन अफ गरिदिने बित्तिकै सबै तमासा बन्द भइहाल्छ, डिस्कनेक्ट गरिदिने बित्तिकै सबै तमासा बन्द भइहाल्छ। त्यसकारण आफै अन अफ आदि इत्यादि यो जे जति गरेको छ त्यो पनि मान्छेद्वारा नियन्त्रित छ, मान्छेद्वारा निर्मित छ, मान्छेद्वारा नियन्त्रित छ र मान्छेद्वारा नियन्त्रित रहनेछ। सृष्टिमा ह्युमन ब्रेन भन्दा माथिल्लो चिज कुनै पनि बन्न सक्नेवाला छैन। जे बनाउँछ त्यो मानव ब्रेनले त्यो त्यसको कन्ट्रोलमा हुन्छ, त्यसको अन्डरमा हुन्छ। त्यसकारण एआईले मानव समाजलाई के के पार्ला, ध्वस्त पार्ला भन्ने कुरा चाहिँ होइन, त्यो गर्न सक्दैन। हामी यसलाई सदुपयोग गर्दछौँ हाम्रो उद्योगमा, हाम्रो उद्यमशीलतामा, हाम्रो व्यवसायमा, हाम्रो व्यापारमा, हाम्रो अध्ययनमा, हाम्रो स्वास्थ्यमा, हरेक क्षेत्रमा सहजताका लागि यसको र सफलताका लागि, शीघ्र सफलताका लागि यसको प्रयोग गर्दछौँ। यसलाई तपाईँहरूले एजेन्डा बनाउनु भएको छ, मलाई धेरै खुसी लागेको छ। यो एजेन्डा हुनुपर्दछ, बहसको विषय हुनुपर्दछ र यो बहसको विषय मात्रै होइन, बहसको विषयभन्दा अब माथि गइसकेका छ। यसलाई हामीले कार्यान्वयन कसरी प्रभावकारी ढङ्गले, अत्यधिक ढङ्गले गर्ने र हाम्रो एउटा व्यावसायिक वस्तु यसलाई बनाउने र हामीले
भोट पर्दैन।
यसका प्रडक्सनलाई कसरी एक्सपोर्ट गर्ने, निर्यात गर्ने, आज यसमा जान जरुरी छ। सञ्चार मन्त्रीजीले यस सम्बन्धमा काफी कुराहरू राखी पनि सक्नुभएको छ, मैले धेरै राख्न पर्ने पनि छैन। अब यस एक्सपोको सम्बन्धमा थप कुराहरू यस सन्दर्भमा पनि दर्शकहरूका टिप्पणी आउलान्, अवलोकनकर्ताहरूका टिप्पणी आउलान् र हामीले व्याख्या गर्दाखेरि मानिसहरूले बुझ्लान्, झन् बढी उपयोगिता यसको बढ्ला। त्यसै गरेर तपाईँहरूको प्रदर्शनीमा राखिएका विविधतायुक्त वस्तुहरूको मलाई अत्यन्तै राम्रो लाग्यो। त्यो के भने तपाईँहरूले आयुर्वेदिक वस्तुहरू राख्नुभएको छ, ट्रेडिसनल मेडिसिन राख्नुभएको छ, एआई पनि राख्नुभएको छ। एकातिर एआई, एकातिर ट्रेडिसनल मेडिसिन, सबै चिजको उत्तिकै महत्त्व छ। आरोग्यताका लागि, निरोगी नेपालका लागि हाम्रो ट्रेडिसनल मेडिसिन, आयुर्वेदिक औषधि र आयुर्वेदिक मात्रै होइन, अन्य कुराहरू पनि, आयुर्वेदसँग जोडिएका कुराहरू पनि महत्त्वपूर्ण छ एकातिर। र अर्कातिर आजको समयानुकूल तीव्र ढङ्गले अगाडि बढ्नका लागि आइटी र आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ, अपरिहार्य छ। त्यसकारण यसलाई पनि तपाईँहरूले राख्नुभएको छ र यसलाई पनि महत्त्व दिएर अगाडि बढाउनु भएको छ। उहाँदेखि यहाँसम्म अथवा लगभग हामी गुफामा बस्दादेखि आजको एआई सञ्चालन गर्दासम्मको यहाँसम्मको यात्रा तपाईँहरूले आफ्नो प्रदर्शनीमा राखेर मानव हिस्ट्री नै यसको डेभलपमेन्ट प्रोसेस यो नै तपाईँहरूले बताउनु भएको जस्तो मलाई लाग्छ यसमा पनि। र सामाजिक जीवनका विविध पक्षहरू समेतको विकास यसमा ध्यान दिइएको छ भन्ने मलाई लाग्छ। म तपाईँहरूको यस प्रदर्शनीको भव्य सफलताको फेरि पनि कामना गर्दछु र यस्तो आयोजनाका लागि नेपाल चेम्बर अफ कमर्सको अग्रसरताका लागि र सँगसँगै नेपाल व्यापार तथा निर्यात प्रवर्धन समितिलाई पनि संयुक्त सहआयोजक भएकोमा धन्यवाद भन्न चाहन्छु। सहभागी सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।